यहाँहरूले बसिदिनु होला। अब हामीले
लाग्दछ मलाई रमाइलो,
विभिन्न
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
शिक्षक कर्मचारी साथीहरूको हामी सङ्गठित प्रदर्शन करिब 160को हाराहारीमा हामी छौँ र आजको यो कार्यक्रमको उपस्थितिमा हामी करिब 100को हाराहारीमध्ये हामीले अपेक्षा गरेका थियौँ र साथीहरू आउँदै नै हुनुहुन्छ।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
सबै साथीहरूका हात उहाँहरूले आफ्नै प्रिय समूहलाई लिएर आउनु
पानी भर्ने पँधेरो। सम्झन्छु म हिमचुली आँसुको ढेका खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली।
भएको छ। नेपाल सरकार बासमती प्रदेश सरकार तथा यातायात मन्त्री माननीय श्री कृष्ण प्रसाद सुनारज्यू प्रमुख अतिथिको रूपमा उहाँलाई हामीले
मनमा घाम लागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो।
नमस्कार। फेरि फ्यान्सी लाइट पऱ्यो, पछि युट्युबतिर हेर्नु होला।
मेरो कालीले कैलाई ताकेर जाने बादल, हातले मैले नछोई पनि छ कति कोमल। दौडाइ लान्छ मलाई यही बादल छायाले, पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले।
थोरै सुनेर साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
जिम्मेवारी बच्चाको प्रोग्रामको लागि त्यो भएले गर्दाखेरि मूलत आज हामी अधिवेशन आदरणीय म्याम मिरा कुमारी ढकाल, त्यसै गरी सर्वसाथी माविकै आदरणीय सर दीपक उप्रेती, त्यसै गरी सर्वसाथी माविका शिक्षक आदरणीय सर सन्तोष थापा छेत्री, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय सिपाङका आदरणीय सर हिमाल गुरुङ, यहाँहरू मैले नाम वाचन गरेको साथीहरू अगाडि आइदिनु होला। त्यसै गरी आदरणीय म्याम बुलबुल थापाज्यू, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय भाराङकै आदरणीय म्याम निमा काफ्लेज्यू अगाडि आइदिनु होला। त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय चनौटेका आदरणीय सर रमेश गुरुङ, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय चनौटेका आदरणीय सर अर्जुन ठकुरी, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय कालीखोलाका आदरणीय म्याडम दिनु भण्डारी सुमन कुमार, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय कालीखोलाका आदरणीय म्याम सङ्गीता पराजुली, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय खेतबारीका आदरणीय सर सुनिल प्रधान, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय मायाटारका आदरणीय म्याम रमा श्रेष्ठ, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय चनौटेका आदरणीय सर तकबहादुर गुरुङ मदन सर, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय केहीघारीका आदरणीय सर किशोर तिवारी, त्यसै गरी राष्ट्रिय आदर्श विद्यालय भेटेगाउँका आदरणीय सर देवबहादुर प्रधान, यहाँहरूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यस साथै हाम्रो रेकर्डमा नरहेको यदि हाम्रो तर्फबाट यहाँ उपस्थित हुनुभएका साथीहरू कोही छुट्नु भएको छ भने हामी त्यस कारण मानेमा हामी माफी माग्छौँ, यहाँहरूले नाम जोडिदिनु हुन अनुरोध गर्दछु। यो नयाँ पढेको साथीहरूलाई सर्लक्क राखेर फोटो लिने भर्खरै अगाडि आएर खाजा र अबिर लगाइदिनु होला। सङ्गीता मिस, हाम्रो सुब्बाबहादुर सर र चौकोर थापा सरलाई खाजा र अबिर लगाइदिनु होला सङ्गीता दिदी हामीलाई।
गीत नेपाली ज्योतिको पङ्ख उचाले, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाले। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
धेरै धेरै धन्यवाद छ। गरी पार्टी प्रदेश सल्लाहकार कमिटीका सदस्य, त्यसै गरी आदरणीय नेता कमरेडहरू चन्द्रमणि सापकोटा,
मैले पार्टीको तर्फबाट भन्नुपर्दा हाम्रो अहिले इच्छा कामना माविसको सरकार हाम्रो पार्टीको नेतृत्वमा छ।
पश्चिम किल्ला काँगडा पूर्वमा टेस्मा पुगेथ्यौँ।
हाम्रो पार्टीको स्थानीय सरकारले गरेका हरेक गतिविधिहरू तपाईँहरूले जन जनमा पुर्याउन जरुरी छ र शिक्षाको सवालमा, गुणस्तरीय शिक्षाको सवालमा पक्कै पनि हाम्रो शिक्षक सङ्गठनले महत्त्वपूर्ण।
नेपाल राष्ट्रिय शिक्षक सङ्घ सेवानिवृत्त हुनुभएका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इच्छा कामनाका अध्यक्ष आदरणीय गोपीबहादुर सरलाई हामीले यो सम्मान पत्रको व्यवस्था गरेका छौँ। यो सम्मान पत्रलाई म वाचन गरेर यो शिक्षाको उन्नयन, राष्ट्रिय शिक्षा ऐन र सबै तहमा सशक्त सङ्गठन भन्ने मूल नारासहित नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवन इच्छाकामना 2036 इच्छाकामना गाउँ समिति सम्मान पत्र शिक्षक श्री गोपीबहादुर सिलाल, श्री राष्ट्रिय आदर्श विद्यालय खेरदारी, इच्छाकामना 7 चितवन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनको प्रतिबद्ध आजीवन सदस्य रहनुभई साङ्गठनिक सुदृढीकरण, पेसागत हकहित र शैक्षिक उन्नयनको पक्षमा उहाँले भविष्यमा सङ्गठनप्रति यहाँको निरन्तर क्रियाशीलता र सहयोगको अपेक्षा गर्दै निवृत्त जीवन सुखमय रहोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। श्री देवबहादुर गुरुङ, इच्छाकामना गाउँ समिति चितवन सचिव। विशिष्ट अतिथि श्री धनबहादुर गुरुङ, अध्यक्ष इच्छाकामना गाउँपालिका, प्रमुख अतिथि माननीय श्री कृष्ण प्रसाद सुयाल, बागमती प्रदेश सभा वन तथा वातावरण मन्त्री, चितवन क्षेत्र नम्बर 2 6। त्यसै गरी सभापति श्री सुदन सापकोटा, कार्यवाहक अध्यक्ष इच्छाकामना गाउँ समिति। यो सम्मान पत्र प्रदान गरिदिनु प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु र खाजा पनि लगाइदिनु हुन अनुरोध गर्दछु।
मेरो आमा मेरो नेपाल स्वर्गभन्दा माथि, मेरो धर्म देशभक्ति जाति नेपाली हो जाति नेपाली।
त्यसै गरी भर्खरै मात्र पत्र ग्रहण गर्नको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सँगसँगै प्रमुख अतिथिलाई यो सम्मान पत्र पनि म अनुरोध गर्दछु।
मेरो आमा मेरो नेपाल स्वर्गभन्दा माथि, मेरो धर्म देशभक्ति जाति नेपाली हो जाति नेपाली।
मान्यज्यू, त्यसै गरी
मेरो आमा मेरो नेपाल।
म सम्मानित हुनुहुने हाम्रो शिक्षकहरूमध्येबाट लामो समयसम्म यो हालसम्मको निर्माण गर्नको लागि अहम भूमिका खेल्नुहुने
उन्नतिको शिखर चुमौँ देखाइ पाखुरीको शक्ति।
माझगाउँ, माझगाउँ हाँसीबाङ इच्छाकामना एक।
मेरो आमा मेरो नेपाल। बुद्धसित भ्रिकुटीले उच्च राखे देशको शान, खुकुरीले संसार थर्काउने पुर्खा हाम्रो बलवान। मेरो आमा मेरो नेपाल स्वर्गभन्दा माथि, मेरो धर्म देशभक्ति जाति नेपाली हो।
ओ ल ल ल, खाऊ खाऊ।
मेरो आमा मेरो नेपाल।
राष्ट्रिय आधारभूत विद्यालय आदामारा उहाँ कर्मचारीहरूको तर्फबाट हामीले उहाँको पुरानो हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गरेका छौँ।
67।
67 सालदेखि हाम्रो विद्यालय कर्मचारी क्षेत्रमा प्रवेश गर्नुभई निरन्तर हाम्रो सङ्गठनमा आबद्ध हुनुभई आउनुभएका छन्। उहाँ निकट भविष्यमा अवकाश हुँदै हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई छ।
र सम्मान पनि। अब त्यसै गरी राष्ट्रिय मावि हात्तीबाङका विजय कुमार सरलाई सम्मान पत्र ग्रहणको लागि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हजुरलाई सम्मान छ पार्टीको तर्फबाट, प्रदेश सरकारको तर्फबाट।
त्यसै गरी शिक्षकहरूकै तर्फबाट हाम्रो सङ्गठनमा आबद्ध हुनुभएका र पुरानो सङ्गठित सदस्य र यो सङ्गठनलाई सुदृढ गर्नको लागि अहोरात्र खट्नुहुने आदरणीय राष्ट्रिय आधारभूत विद्यालय दाखानीका प्रधानाध्यापक पनि हुनुहुन्छ भक्तबहादुर गुरुङ सर, उहाँलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
ल नमस्कार, बधाई छ।
त्यसै गरी
ल यो पनि लगाइदिनु पर्छ, अबिर पनि लगाइदिनुपर्छ।
महिला शिक्षकहरूको तर्फबाट यो सङ्गठनमा आबद्ध रही सम्मानित हुनुहुने राष्ट्रिय आधारभूत विद्यालय डाँडाबारीका शिक्षक प्रधानाध्यापक आदरणीय लक्ष्मीपुरी म्यामलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सम्मानपत्र लिनको लागि दिनु हुन म अनुरोध। सम्मानित हुनुहुने सम्पूर्ण कर्मशील सर म्यामहरूलाई सङ्गठनको तर्फबाट धेरै धेरै सम्मान एवं हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। र हामी
आग्रह छ बागमती प्रदेश सरकार वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलालज्यू, त्यसै गरी विशिष्ट अतिथि इच्छा कामना गरी वडा अध्यक्षज्यू।
सदस्यको रूपमा वडा नम्बर 2बाट चाहिँ आनन्द ओर्बा, वडा नम्बर 3बाट गोपाल बहादुर सिंगारी मगर, त्यस्तै गरेर सदस्यको रूपमा वडा नम्बर 4बाट लक्ष्मी पुरी, सदस्यको रूपमा वडा नम्बर 5बाट सुखबहादुर गुरुङ, वडा नम्बर 5बाट प्रतिनिधित्व हुने गरेर चाहिँ उहाँलाई हामीले सदस्यको रूपमा चाहिँ नाम प्रस्ताव गरेका छौँ। त्यसै गरेर सदस्यको रूपमा वडा नम्बर 6बाट चाहिँ
राष्ट्रिय शिक्षक सङ्गठनको पद उल्लेख गर्नुहोला। पदमा निर्वाचित भई यो प्रण गर्दछु कि नेपाली शिक्षकहरूका ट्रेड युनियन तथा पेसागत हकहित, प्रतिष्ठा एवं मुलुकको शैक्षिक प्रगतिको लागि आफ्नो सङ्गठनको विधानको अधीनमा रही जे जस्तो कठिन घडीमा पनि विचलित नभई आफ्नो विवेक, शक्ति र समय इमान्दारितापूर्वक सङ्गठनको सेवामा अर्पण गर्नेछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिन्दाबाद।
अतिथि, विशिष्ट अतिथि लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्त समयलाई प्रवाह नगरिकन आजको यस नेपाल राष्ट्रिय शिक्षक सङ्गठन इच्छाकामना गाउँ समितिको तेस्रो अधिवेशनमा उपस्थित हुनुभएका सङ्गठनलाई माया गर्ने तमाम सम्पूर्ण शिक्षक साथीहरूलाई म न्यानो अभिवादन प्रकट गर्दै यहाँहरूलाई पुनः पुनः नमस्कार गर्न चाहन्छु। समय दिइसकेको छ। योभन्दा अगाडि 2077 साल चैत 12 गते इच्छाकामना गाउँपालिकाकै ऐतिहासिक स्थल उपरदाङगढीमा निर्वाचित म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।